श्रीमानले आफ्नै श्रीमतीलाई विभत्स तरिकाले हत्या गरेर मारेर फालिदिएका छन्। गोपालजी, कति टाढा हत्या भएको घर चाहिँ?
यहीँ परतिर
कहिले खुट्टाहरू काट्थ्यो, यतै काट्थ्यो, उतै काट्थ्यो, मेरो बहिनीलाई कहिले सुख पाइन।
तपाईँको ज्वाइँले
त्यसलाई न्याय दिनु पर्यो, हामीलाई के झिकाइदिनु, हामी मार्छौँ त्यसलाई जसरी बोलाइवरी हात समातिवरी काटेर मारेको अनि त्यसले बोलाइवरी हातमै माया लागेछ, समाउँदै लगेको अरे।
बोलाइवरी लास्ट चाहिँ कहाँ थियो? अध्यक्षज्यू र म यता आएँ है, भनेपछि यो खाटमा।
यो ठ्याक्कै यो खाट चाहिँ, यो खाट उहाँ थियो होइन, यहाँ ओछ्यानहरू भएको, अनि यहाँ मुनि चाहिँ पुरा आलुहरू के के भएको होइन, मुनि खाट मुनि थियो, यो चाहिँ यहाँ थियो।
हजुर, यहाँ चाहिँ आलु नै, आलु सागसब्जी राखेको आलुहरू। ए खाटमुनि।
अनि लुगा यस्तो परेर चाहिँ यहीँ ठ्याक्कै सिरानी यता पारेर ठ्याक्कै अब
हजुर। केले काटेको रहेछ हतियार? चाहिँ के प्रयोग गरेको छ गोपालजी? खुकुरीले प्रयोग गर्यो। खुकुरीले के घाँटी काटो?
कता कता काटेको छ त्यहाँ गाउँको मृतकको बुवा छ
सबै हुनुहुन्छ। मान्छे कुन घरमा हो घटना घटेको चाहिँ?
त्यो घर
साँझ बेलुका नै घटेको हो?
राति 10 बजे
10 बजे राति। ओहो, नमस्कार, सेवारो, ऐ अध्यक्षजी सेवारो। हामी उता जाउँ न त पहिला।
ल अब उहाँ सरलाई पनि केही सोध्नु कि, किनभने अब जनप्रतिनिधिज्यू टेलिभिजनमा
ल जाउँ अध्यक्षज्यूसँग जाउँ,
त्यो अलिक क्लिप सेयर गर्दा भइगयो नि।
आइसक्यो हो कि, तर पनि उहाँ ठ्याक्कै आइपुग्नु आउनु न,
ल जाउँ अध्यक्षज्यू, नमस्कार, सेवारो है। ल घटना घटेको चाहिँ कहाँ हो?
किनभने
ठ्याक्कै जाउँ न एकताल हामी जाउँ। आउनु आउनु जनक सर आउनु।
ल
दर्शक यति बेला चाहिँ हामी कस्तो यो घटना
नेपालको कानुन बमोजिम हत्याराले सजाय पाउनु पर्यो। राजनीतिक आडमा कुनै ढङ्गले चाहिँ ऊ उम्किनु भएन। कतिपय सजाय पाएका व्यक्तिहरू त तपाईँको छोडिएका पनि छन् नि, त्यसो हुनु हुँदैन होइन।
भन्ने कुरा हो।
अध्यक्षज्यूसँग जानु
आउनु न, आउनु जनक सर, क्यामेराम्यान अलिक छिटो आउनु न। अध्यक्षज्यू, ठ्याक्कै घटना भएको चाहिँ मैले क्यामेराम्यानलाई अलिक छिटो ल्याएँ ल, छिटो आउनुहोस् है।
यहीँ कहाँनिर हो जो घटना भयो?
फेरि चर मारेको थियो मेरो बहिनीलाई काटेर।
दिदी उहाँ हुनुहुन्छ है।
आउनु है। ए दिदी हुनुहुन्छ उहाँ चाहिँ?
यो खाट उहाँ कुनामा थियो, यो खाट होइन, अनि यो खाटमा चाहिँ यो स्टाइलले चाहिँ त्यो नानी सुतेको यस्तो भएको, यता कोल्टे खरेको र लेफ्ट साइड यता परेर सबै कटाइ चाहिँ लेफ्ट साइड मात्रै छ क्या,
हजुर। भनेपछि श्रीमतीलाई काटेको चाहिँ देब्रेपट्टि मात्रै छ। कतातिर चाहिँ चोट लागेको छ अध्यक्षज्यू? ठ्याक्कै लेफ्ट साइड चाहिँ।
लेफ्ट साइड बढी छ क्या,
भनेपछि देब्रेपट्टि चाहिँ अत्यन्तै धेरै चोट लागेको छ।
बढी मात्र। त्यो देखि
यता चाहिँ उहाँ चाहिँ मृतकको को हुनुहुन्छ? बहिनी
दिदी हुनुहुँदो रहेछ।
दिदी यो जहिले जहिले मार्थ्यो, जहिले खुट्टाहरू काट्थ्यो, यतै काट्थ्यो, उतै काट्थ्यो, मेरो बहिनीलाई कहिले सुख पाइन।
दिदी हुनुहुन्छ। दिदीलाई मैले नजिकै ल्याएँ। दिदी तपाईँको ज्वाइँले
त्यसलाई न्याय दिनु पर्यो, हामीलाई के झिकाइदिनु, हामी मार्छौँ त्यसलाई जसरी मेरो बहिनी काटेर मारेको छ त्यसरी नै मार्छौँ हामी पनि।
कुनामा के थियो होइन, मैले चाहिँ सुन्नुमा थिएन नजिक क्या, मलाई 11:45 फोन आयो इलाका प्रहरी कार्यालयबाट, अनि 11:45 फोन आएको रहेछ, मैले थाहा पाइनँ।
हजुर, हजुर
भरे हाम्रो वडा सदस्यलाई पनि फोन गरेपछि सदस्यले फोन उठाएपछि मलाई गरेछ, अनि मैले उठाएँ, अनि आउनु पऱ्यो भनेपछि आएँ। अब आउँदाखेरि इलाका प्रहरी कार्यालय भित्तामा पनि आइसक्नु भएको रहेछ, अनि यहाँ राखेको रहेछ काटेर पुरै।
हजुर। पछि लास्ट चाहिँ कहाँ थियो? अध्यक्षज्यू र म यता आएँ है, भनेपछि यो खाटमा।
यो ठ्याक्कै यो खाट चाहिँ, यो खाट उहाँ थियो होइन, यहाँ ओछ्यानहरू भएको, अनि यहाँ मुनि चाहिँ पुरा आलुहरू के के भएको होइन, मुनि खाट मुनि थियो, यो चाहिँ यहाँ थियो।
हजुर। यहाँ चाहिँ आलु नै, आलु सागसब्जी राखेको आलुहरू। ए खाटमुनि।
अनि लुगा यस्तो परेर चाहिँ यहीँ ठ्याक्कै सिरानी यता पारेर ठ्याक्कै अब यसो सुत्दा यस्तो भयो नि त, अनि लेफ्ट साइडै मात्रै छ क्या,
हजुर। भनेपछि सुतेकै ठाउँमा उसले चाहिँ काट्यो।
काटेर अब सुतेको सबै लेफ्ट साइडै मात्रै छ, यही भाग मात्रै छ क्या, लेफ्ट साइड मात्रै छ।
भनेपछि देब्रेपट्टि चोट धेरै ठुलो अध्यक्षज्यू उहाँको, देब्रेपट्टि मात्रै। यो भागतिर चाहिँ धेरै काटेको। लगभग चोट कति ठाउँ लागेको थियो?
उसले पाँच ठाउँ छ। हामी इलाका प्रहरी कार्यालयले पनि हेर्नुभयो होइन, उहाँले उहाँ गएर त्यो भाइले पनि उहाँ गएर त्यसै भनेछ, मैले पाँचचोटि हानेको, अनि मैले खुकुरी त्यहाँ राखेको छु भनेर सबै उसले नै भनेछ।
5 ठाउँ चाहिँ खुकुरीले काटेकै विभत्स तरिकाले। हजुर।
उनीहरू
हत्याराको नाम चाहिँ के रहेछ ठ्याक्कै हामीले बुझिसक्नु?
हामीले चाहिँ देबु देबु भनेर बोलाउँछौँ, हेमरम भनेर, तर नागरिक सन्ताल समुदाय, सन्ताल समुदाय, श्रीमती सन्ताल समुदायको हो।
देबु हेमरम। भनेपछि कुन समुदायमा पर्नुहुन्छ उहाँहरू? सतार समुदायमा पर्नुहुन्छ। मृतक श्रीमती चाहिँ ठ्याक्कै केही कारणहरू पत्ता लगाउनु भयो यो हत्या हुनुको मुख्य कारण?
अब यो चाहिँ लगभग लगभग 2 वर्ष समथिङ होला अगाडि यी बुहारी विदेशबाट आएको हुन्, विदेश गएको थियो, बिरामी के भएर आउनुभयो।
हामी उतै जान्छौँ अध्यक्षज्यूलाई मैले उतै लगेँ।
अनि त्यो बिरामी भएपछि यिनीहरूको बिचमा एकताल कुटाकुट चाहिँ भएको थियो हजुर, अनि कुटाकुट भइसक्यो,
हामी श्रीमान श्रीमती बिच आउनुहोस् न, हामी यतै बसेर गफ गरौँला। अध्यक्षज्यूलाई मैले यतै ल्याएँ।
अनि कुटाकुट भइसकेपछि हामी इलाका प्रहरी कार्यालय लगेको थियो यो भाइलाई। अनि म त्यहाँ गएँ, हामी गयौँ, गएर अनि त्यहाँ उसलाई सम्झाइ बुझाइ गऱ्यौँ होइन, अब आइन्दा यसो नगर्नु, अब यसरी कुट्नु हुँदैन, अब कुटेको खण्डमा चाहिँ तिमीले पनि आएर भनिहाल्नु, यसलाई सजाय गर्नुपर्छ भनेर। त्यहाँदेखि यता मैले केही थाहा पाएको थिइनँ क्या होइन, बिचरा गरेर केही कुरै थाहा भएन, म त राम्रै भएछ लाग्यो। त्यहाँ ट्र्याक्टर चालक हो ऊ चाहिँ, अनि बाटोमा ट्र्याक्टरहरू कुदाउँदाखेरि पनि म पनि उसलाई हर्न बजाउँथेँ, ऊ पनि बजाउँथ्यो, त्यस्तो बोल्ने मान्छे होइन क्या।
ए भनेपछि यसको यो जो अहिले चाहिँ श्रीमतीलाई हत्या गर्यो, दिदी रुइराख्नु भएको छ, उहाँको बहिनीलाई हत्या गर्यो यो हेमरङ होइन, यो चाहिँ पेसा व्यवसायमा के काम गर्थ्यो यो मान्छेले?
हजुर हजुर हजुर।
मान्छे ट्र्याक्टर चालक हो, चालक हजुर।
ट्र्याक्टर चालक। उमेर कतिको थियो यो मान्छेको?
35 भनेको छ हजुर।
35 वर्षको। केही कारणहरू थियो, केही बुझियो?
अब हिजो बेलुकी यहीँनिर दिदी उहाँको भाइ यहाँ छिमेकी आएर बस्दा पनि मजाले खाना खाएको अरे क्या, केही नभएको हजुर, नभएको हिजो चाहिँ।
सँगै झगडा पनि नभएको।
अब कान्छी छोरी उही हो कान्छी, उसले चाहिँ भनेअनुसारमा चाहिँ आमा पनि उतै सुतेको हिजो।
कान्छी छोरी।
उसले चाहिँ हामीले त्यसो भन्यो, के हो बाबाआमा केही थियो भन्दाखेरि उतै सुतेको, तैँले यहाँ के गरिस्, यहाँ हेर्न आइज भनेर आमालाई तानेर ल्यायो भने त्यही भन्यो भने तिमीले आमालाई तानेर ल्याइसके पछाडि अनि ऊ चाहिँ निदाएछ उतै, यता केही झगडा पनि थाहा पाएन।
ए ए
तर भरे
अनि यता बाबा मम्मी त
अनि भरे एक्कासी त्यो भएछ।
अनि त्यसैले मैले के भनेन, सुतिहालेँ।
सुतिहाल्नुभयो? कति बजी त्यसो घटना भएको छ नानी, थाहा पाउनुभयो?
11 बजे जस्तो लाग्यो।
साँझको 11 बजे।
राति
दर्शक, यति बेला हामी चाहिँ यो झापाको सुरुङ्गा चाहिँ कन्काई नगरपालिका वार्ड नम्बर 2 सुकेडाङ्गी होला अध्यक्ष, यहाँ छौँ हामी, यो ठाउँमा छौँ।
कन्काई 2 2 2 2 सुकेडाङ्गी हजुर।
यति बेला चाहिँ हामी यो घटनास्थलमा छौँ। यहाँ चाहिँ एकजना हेमरन, नाम मैले बिर्सेँ, देबु हेमरन, जो चाहिँ ट्र्याक्टर चालक थिए, उहाँको श्रीमतीलाई चाहिँ गए राति चाहिँ यही घरभित्र चाहिँ विभत्स तरिकाले चाहिँ खुकुरी प्रहार गरेर देब्रेपट्टि 4-5 पटकसम्म खुकुरी प्रहार गरेर चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ यो कोठाभित्र उहाँलाई चाहिँ मारेर फालिदिन्छन् श्रीमतीलाई।
देबु भन्छ हामी।
दुःखद खबर तपाईँमाझ हामीले ल्याइरहेका छौँ। बेरो लिम्बूको मिडिया हिट टिभी नेपालको होल युनिट आज हामी झापाको यो सुकेडाङ्गीमा छौँ। दुःखद घटना घटेको छ र मृतकको दिदी पनि हामीसँग हुनुहुन्छ फ्रेममा। उहाँको कुरा हामीले थोरै ल्याउने कोसिस गर्छौँ। उहाँलाई म थोरै सोध्छु र त्यस पश्चात कार्यक्रमको अन्त्य गर्छु। यहाँका स्थानीय सरकारहरू, यहाँका बुद्धिजीवी, यहाँका देख्ने सबैसँग म कुराकानी गर्छु। हामी सँगै रहनु होला। दिदी, अनि तपाईँको बहिनी र ज्वाइँको केही झगडा तपाईँले पत्ता पाउनुभयो अगाडि?
त्यहाँ दिएन, मिलेरै बसेको थियो अरे, तर अगाडि चाहिँ धेरै कुटेर बस्थ्यो अनि खुट्टै काट्ने, घाँटी काटिराख्थ्यो अरे, टाउकै हुन्थ्यो चोटै चोट घाउ हुन्थ्यो, बाँकी बस्थ्यो मेरो बहिनी।
भनेपछि बहिनीलाई ज्वाइँले काटेको काटै गर्थ्यो। चौकी हुँदै लानु भएन त्यति बेला छलफलको लागि प्रहरी हुँदै?
2-3 चोटि थुनिसकेको थियो त्यसलाई, तर छोडिहाल्छन्, के गर्नु, मिलाइदिन्छन्। यो चोटि चाहिँ मारेरै छोड मेरो बहिनीलाई।
ठ्याक्कै म तपाईँसँगै जोडिएँ, अलिकति नजिकै आएँ। म क्यामेराम्यानलाई यता ल्याएँ, यता म तपाईँहरू पनि बस्नुहोस् न ल, आउनुहोस् न, यतै आउनुहोस् न, आउनुहोस् न ल। दर्शक, यति बेला हामी प्रत्यक्षदर्शीहरूको कुरा र यहाँका स्थानीयहरूको कुरा तपाईँहरूमाझ ल्याइरहेका छौँ। यो घरभित्र चाहिँ एकजना चाहिँ बहिनीलाई जो रुइराख्नु भएको छ, मृतकको नाम मैले बिर्सिहाल्छु फेरि।
मृतकको नाम त के पो हो?
मृतकको नाम के हो?
बुवारीको नाम के पो थियो?
के हो नानी मामुको नाम?
मम्मीको नाम पूजा।
पूजा।
पूजा हेमराम।
पूजा के थरी? पूजा हेमरन होइन? पूजा हेमरन लगभग कति उमेरको हो अध्यक्ष?
33 भन्ने कुरा आयो, 33 वर्षको भन्ने कुरा आयो।
33 वर्षको। भनेपछि श्रीमतीको हत्या गर्ने श्रीमान चाहिँ उहाँ नै हुनुहुन्छ माथिको?
हजुर उहाँ नै हो
म क्यामेराम्यानलाई अलिकति घुमाएँ। भनेपछि श्रीमतीको हत्या गर्ने हत्यारा चाहिँ उहाँ नै हुनुहुन्छ।
हजुर।
अलिकति माथि देखाएँ मैले है, म यता आउँछु, फ्रेममै ल्याएँ, म कार्यक्रम सक्छु लगभग। भनेपछि कारणहरू केही पनि बुझिएन, श्रीमती मार्नुको कारण केही पनि बुझिएन।
अहिले चाहिँ बुझेन होइन। 2 वर्ष अगाडि चाहिँ एकचोटि कुटेको थियो, काटकुट होइन कुटेको थियो र हामीले इलाकामा गएर दुईजना सम्झाएर यस्तो नगर, अब छोराछोरी सानै छ भनेर हामीले सम्झाउँदाखेरि अब दुईजनाले ओके गरेर हामीले एकताल मिलेर आएको।
मिलेर आएको भनेपछि इलाका प्रहरी
त्यहाँदेखि यता चाहिँ मैले केही थाहा पाएको थिएन, यो 1.5 वर्षदेखि यता चाहिँ त्यस्तो बसेको देखिरहेको।
मिलेरै बसेको तपाईँहरूले चाहिँ देखिराख्नु भएको थियो होइन?
हजुर हजुर।
रहस्यमय घटना हो कि अथवा यो कस्तो खालको घटना जस्तो लाग्छ तपाईँलाई? यो घटना घटा श्रीमानले?
यो चाहिँ अब खोइ हो, अब प्रि प्लान चाहिँ होइन जस्तो देखिन्छ काटेको हेर्दा चाहिँ होइन, एक्कासी आवेगमा आएर काटेको हो कि जस्तो छ। तर अब वान साइड मात्रै काटेको देख्दाखेरि चाहिँ बा पहिले चाहिँ घाँटीमा काटेर मृत भइसकेपछि अरू प्रहार गऱ्यो कि जस्तो देखिन्छ क्या। नभए एउटा काटिसकेपछि त मान्छे हल्लिन्छ नि त, अब हल्लिँदाखेरि त दुईतिर साइडतिर अन्यतिर पनि काटिनु पर्ने हो नि त।
हो,
तर उसको चाहिँ लेफ्ट साइड मात्रै बढी छ कि प्रहार भनेपछि हजुर।
देब्रेपट्टि चाहिँ अति नै धेरै काटेको
अनि भनेपछि ऊ चाहिँ मलाई लाग्छ मृत भइसके पछाडि पनि उसले प्रहार गर्यो कि जस्तो मलाई लाग्यो क्या त हिजो हेर्दाखेरि।
भनेपछि मरेको लासलाई पनि अति नै धेरै काटेर उसले चाहिँ यातना दिएर मारो।
काट्यो कि भनेर, किन ऊ हल्लिन नसकेको, हल्लिन नसकेको एक साइड ऊ जब लड्यो अनि त्यही साइड मात्रै काटेको हो कि जस्तो देख्यो कि हिजो हेर्दा चाहिँ।
भनेपछि कोठाउँदी खुनको चाहिँ अवस्था कस्तो थियो?
त्यस्तो थिएन। अब त्यही सिरकहरूमा चाहिँ त्यसले चाहिँ सोसेछ क्या ब्लडहरू चाहिँ त्यता त्यस्तो भएछ।
सिरकहरूमा अत्यन्तै धेरै लागेको थियो। ए हे हे। दर्शक, हामी सँगै रहँदा यति बेला हामी झापाको कन्काई नगरपालिका वार्ड नम्बर 2 सुकेडाङ्गीमा छौँ।
दुईमा छ।
यो सतार समुदायमा छौँ, यो गाउँमा छौँ, सतार गाउँमा, हेमरन गाउँमा छौँ। यो घरमा चाहिँ आफ्नै श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ विभत्स तरिकाले चाहिँ हत्या गरेर घरभित्रै काटेर मारेर हिजो फालिदिएका थिए। खास कारण के हो चाहिँ मृतक बहिनीको दिदी भन्नुहुन्छ, बारम्बार हामीले चौकीमा लग्यौँ बिरु सर, चौकीमा लगेर मिलाइहालिदिनुहुन्छ, त्यस पश्चात फर्काइदिनुहुन्छ। अन्तिममा हिजो राति चाहिँ मेरो बहिनीलाई चाहिँ हत्या नै गर्यो हत्याराले भन्नुहुन्छ। दर्शक हामी सँगै रहनु होला। म मृतकको दिदीसँग केही कुराकानी गर्छु र स्थानीयहरू पनि हुनुहुन्छ, म सबैसँग कुराकानी गर्छु। कार्यक्रमको अन्तिममा छु, हामी सँगै रहनु होला। म क्यामेराम्यानलाई अलिकति बस्न लाएँ है, त्यता म आएँ, उहाँसँग जोडिएँ। तपाईँको बहिनीलाई त्यसरी हत्या गर्दा तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
म त मेरो घर त गारामुनि हो।
गारामुनिबाट कहिले आउनुभयो तलबाट चाहिँ?
म बिहानै 5 बजे थपाउने बित्तिकै हिँडेको, भाउजूले माइत बाबुको भाउजूले फोन गर्नुभयो, तेरो बहिनीलाई त काटेर मार्यो अरे, होइन होला भन्ने।
बिहानै हिँड्नुभयो है।
अब जहिले तहिले झगडा त गरिरहेको छन्, अनि होइन पत्याएकै थिइनँ। अनि हो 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 काटेर मारेको भनेर अनि त्यो रुँदै म त हिँडिहालेँ। बिहानदेखि कुदेको कुदैछु म, बुढी माऱ्यो भने उता भद्रपुर पनि गएँ, पोस्टमर्टम गरेकै थिएन।
हत्यारालाई चाहिँ प्रहरीले कति बेला पक्रेछ कि हत्यारा आफै गएछ?
आफै गएको अरे, यहीँ चौकीमा गएर मैले मेरो बुढी माऱ्यो भनेर गएको अरे।
के भन्दै गएछ हत्यारा दिदी?
अनि 3 जना छ नि, कान्छी छोरा खोइ कता गयो, छ सानै छ, खोइ कति कति वर्ष,
छोराछोरी कतिवटा छ? छोरी छ, कान्छी छोरी, छोरा पनि छ। छोरा कति वर्षको छ?
5 वर्षको छ।
5 वर्षको छ।
छोरामा छोरा रहेछ, छोरीमा छोरी रहेछ। उनलाई के चित्त नबुझेर के नपुगेर चाहिँ हत्या गरेको बहिनीलाई?
केही नभने बाजेको पनि थिएन अरे,
झगडा हिजो भएको थिएन,
झगडा भएको थिएन अरे, एक्कासी बोलायो अरे, हात समाति अरे काटेर मारेको अरे, त्यसले बोलायो अरे, हातमै माया लागेछ समाउँदै लगेको अरे।
बोलाइवरी नानीहरूले देख्यो।
देख्ने उही छ। उसले भन्यो अरे बाबा आमा अब सँगै सुत्छन् होला भनेर अब चाहिँ सुतेकी अरे।
भनेपछि तपाईँको बहिनीलाई अँगालो मारेर हातमा समाएर चाहिँ अब सुत्न आँटे बाबा र मम्मी भनेर चाहिँ छोरीले थाहा पाइन्, देखिन्, अनि भित्र लगेर अँगालो हालेर समाएर लगेर चाहिँ तपाईँको बहिनीलाई
उतै सुत्यो होला भन्ने भयो, उसलाई चाहिँ थपाइने चाहिँ काटेर मार्दा पनि कसैले मार गिरिहाले।
छोरीलाई त हामीले छोरीलाई त धेरै कुरा पनि मैले सोध्न चाहिनँ, छोरी सानै छ र छोरीले के भन्छ म छोरीको पनि थोरै चाहिँ कुरा ल्याएँ।
यसलाई थाहा छ।
दर्शक पनि हामीसँगै रहनुला। नानी, मामु र बाबा चाहिँ कति बजी सुत्न पस्नुभयो त्यहाँ कोठामा? कसरी लानुभयो मामुलाई बाबाले?
मम्मीलाई चाहिँ बाबाले हात समातेरै राम्ररी नै लग्नुभयो,
क्यामेराम्यान यता आउँ नजिकै।
कोठामा चाहिँ राम्ररी लग्नुभयो।
अनि
अनि बाबा मम्मीसँगै सुत्नुहुन्छ भनेर मैले वास्ता नगरिकन म चाहिँ सुतेँ। 10 बजेर 16 मिनट गइरहेको थियो, अनि सुतेँ।
अनि
अनि त्यसपछि चाहिँ म सुतेँ।
थाहा पाउनुभयो भरे?
अनि यहाँनिर पुलिसहरू आउनुभएको रहेछ। उहाँ आउनु भएपछि फुपूले उठाउनु भयो उठ भनेर। अनि उठेपछि अनि उहाँहरूले पनि के के कुरा सोध्नुभयो। अनि सोधेपछि मैले भने उयो, त्यसपछि मैले चाहिँ भन्दै जे जे देखेको थिएँ त्यो चाहिँ भने, अब नदेखेको।
कसरी लानुभयो मामुलाई त सुताउनु?
बाबाले चाहिँ हात समातेरै राम्ररी लग्नुभयो नरिसाइकन।
कति बजीतिर लानुभयो?
10 बजेर 16
16 मिनट।
16 मिनटमा।
मिनटमा।
हामीले तपाईँको कुरा लग्यौँ ल मिडियामा, ल बजाउन मिल्छ, बजाउँछौँ ल।
हेलो
ल दर्शक हामी सँगै रहौँला। यहाँ स्थानीयहरू हुनुहुन्छ, सबै सबै आमाहरू हुनुहुन्छ। आमा नमस्कार।
हजुर नमस्कार।
आज यहाँनिर यो घरभित्र आफ्नै श्रीमानले श्रीमतीको विभत्स हत्या गर्यो होइन, सुके डाँडीमा, सुके डाँगी।
सुके डाँगी कन्टाई 2
यो हत्याराको नाम के हो म बिर्सिहाल्छु।
डेबु हेम्ब्रम सत्तार समुदायको।
देबु हेम्ब्रम, सतार समुदायको। चोट के केमा लागेको थियो आमा?
चोर त यहाँ अरे यता अरे हामीले पनि प्रष्ट देख्न पाएनौँ, अनुहारैभरि हो।
अनुहारैभरि।
अब कसरी मारे भन्ने कुरा चाहिँ थाहा भएन। 10 बजेर 16 मिनट जाँदाखेरि छोरीको ओछ्यानबाट लिएर आउनुभयो रहेछ। अब 11 बजीभित्रमा गइवरी पुलिसलाई बोलाइवरी पुलिसलाई पठाएर ऊ चाहिँ उहीँ बस्दैछन्।
भनेपछि छोरीसँगै सुतेको, उता कोठाबाट यता चाहिँ तानेर लग्यो।
तानेर लगे। अब के गर्न लानुभयो त्यो कुरा उसले बुझिनन्, बालक थिइन्
छोरीले सानैले बाबा र ममुसँगै सुत्ने रहेछन् भनेर चाहिँ उसले सोचिन् बिचराले होइन।
भनेर लगिन् होला, सोचिन् होला। अब यहीँ बाहिर उसको आफ्नै भिनाजु र यहाँ छिमेकी एकजना यहीँ नजिकै बाहिर सुत्नुभएको उहाँले पनि थाहा पाउनु भएन रहेछ।
डाङ डाङ डुङ डुङ त काटेको केही थाहा पाउनु भएन।
कसैले थाहा पाउनु भएन छ। अब ऊ आफै गएर पुलिसलाई पठाएपछि मात्रै थाहा भएछ पोको पारिराखेर थियो अरे।
कारण के रहेछ त यो चाहिँ देबु हेम्ब्रमले मार्नुको कारण?
अब हिजो मसँग 4 बजी पनि भेट भएको, 4:30 पनि अहिले त सुध्रेका छन्, राम्रो छ, झगडा हुँदैन भन्थिन्। बिहान 10 बजी पनि भेट भएको, 5:30 पनि मेरैमा चिया खाएर आएकी हुन् हिजो बेलुका।
पहिला पहिला पनि यो देबुले चाहिँ श्रीमतीलाई होइन, के अरे आमाको नाम पूजा होइन, पूजालाई काटेको अरे, टाउकोमा काट्न खोजेको दिदीले भनेको, टाउकोमा काटेको अरे होइन,
पहिला झगडा चाहिँ भइरहन्थ्यो, पहिला एकदम झगडा हुन्थ्यो। चौकी पनि लगेको हो, चौकी पनि लगेको हो। पहिला एकदम मिलाउन पनि धेरैजनाले कोसिस गर्नुभएको, अब यिनीहरू मिल्दैनन् भनेर छोडिदिएको पनि हो। अब अहिले छोडिदिएपछि आफै ठिक भएका थिए, यी विदेश गइन्, मिलेर एकदम राम्रो थियो, एकदम राम्रो थियो।
मिलेरै बसेका थिए। ल ल
अहिले चाहिँ एकदम राम्रो थियो। अब यो 5-6 महिना चाहिँ झगडा पनि भएको थिएन। अब के कसरी भयो भन्ने कुरो चाहिँ हिजोको कुरा चाहिँ अब अनुसन्धान गर्नै पर्छ।
दर्शकमा हामी सँगै रहनु होला। अब यहाँ चाहिँ देबु हेम्ब्रमले श्रीमानले श्रीमती विभत्स तरिकाले काटेर मारेर चाहिँ फालिदिएका थिए, घरभित्रभित्र फालिदिएका थिए। लास ल्याइरहेको अवस्था, यहाँका स्थानीयहरूसँग गरेको कुराकानी, जनप्रतिनिधिहरूसँग गरेको कुराकानी सबै ल्याउनेछौँ हामी कन्काई नगरपालिका वार्ड नम्बर 2 यो सुकेडाङ्गीबाट हामी सँगै रहनु।